बाइकमा त्यहाँ लगाउने भए त्यहाँ लगाउन नि।
लगाउँदैन। जसले भने मान्दैन उसलाई लगाइदिन्छु।
मान्छेले हेर्छ।
यो मोबाइल फुटाइदिएर चाहिँ कसले उ गर्छ?
मोबाइल फुटायो।
किन फालेको मेरो मोबाइल?
मोबाइल किन्न त अनि आफै आउँछ, फुट्दैन।
हँ? फुट्दैन हो, त्यही हो। यो मोबाइल फुटेको उ गर्नु पर्यो अनि मात्रै।
बाइकको माथि छ, तल लक लाउन आउँछ।
सँग चाहिँ धेरै नै एउटा अन्य अत्याचारै भएको हो, किनभने उहाँ चाहिँ एउटा अर्जेन्ट कामले आउनुभएको थियो। केही बेरको छिनमा चाहिँ उहाँले बाइक रोक्नु भएको थियो साइडमा, त्यो पनि बिच सडकमा पनि होइन, त्यो छेउमा राख्दाखेरि चाहिँ त्यत्रो सानो कुराले चाहिँ ठुलो कुरा बनाएपछि चाहिँ उहाँले चाहिँ पिटाइ पनि खानुभएको एउटा तनाव थियो, एउटा विदेश जाने तनाव थियो उहाँको। फेरि त्यो मोटरसाइकल भर्खरै किनेको थियो कि उहाँले 3 महिना अगाडि आफ्नो घर जग्गाहरू ढिटो राखेर बन्दकी राखेर त्यो कर्जा लोन लिएर चाहिँ बाइक चलाउनु किन्नुभएको थियो। र हेर्नुहोस्, त्यसको पनि ऋणको त भार त छ नि, मान्छेलाई कति टेन्सन हुन्छ। यता परिवार पाल्नु छ, यता आमा बाउ पाल्नु पर्ने छ, यता बालबच्चा पाल्नुपर्छ, यता बुढी पाल्नुपर्छ, यतातिर फेरि ब्याङ्कबाट कर्जा लिएको किस्ता तिर्नुपर्ने छ। भन्नाले राइडरहरूले दिनभरि काम गर्दाखेरि बिहानदेखि बेलुका।
स्वागत छ।
सम्पूर्ण मिडियालाई धन्यवाद।
यो घटना कसरी घट्यो तपाईँले देख्नु भएको छ। घटनामा अहिले सामाजिक सञ्जालमा प्रतिकार गरेको पनि देख्नुभयो, विरोध गरेको पनि देख्नुभयो र प्रत्यक्ष रूपमा त्यहाँ उहाँहरूको आफन्तहरूले गरेको गुनासो पनि देखेर आउनु भएको छ तपाईँले त, भनिदिनुहोस् न अलिकति।
हजुर, वास्तवमा यस्तो घटना घट्नु हुँदैन थियो, तर घट्यो, धेरै दुःख लागेको छ। र उपचारकै क्रममा चाहिँ गणेश नेपालीको निधन पनि भयो आज बिहान। त्यस कारणले झन् हामी पीडित छु। यस्तो एउटा भनौँ न काम गरेर आफ्नो घर परिवार चलाउने यस्ता युवाहरू होइन कमै मात्रामा देखिन्छन्, तर गणेश नेपालीले चाहिँ एकदम सङ्घर्ष गर्दै आफ्नो होइन परिवारलाई चाहिँ राम्रोसँग राइटर गरेर पठाउ चलाएर चाहिँ घर परिवार चलाइरहेको एउटा एक्लो भाइ थियो। उहाँको घरमा आज के बित्यो होला हेर्नुहोस् त। उहाँ फेरि केही महिनापछि चाहिँ विदेश पनि जानको लागि चाहिँ पासपोर्ट चाहिँ त्यो त्रिपुरेश्वरमा चाहिँ त्यो पासपोर्ट विभागमा चाहिँ एउटा चाहिँ दर्ता गर्नुलाई अब त्यहाँ के के नवीकरण गर्नुको लागि त्यहाँनिर चाहिँ केही सेकेन्डको लागि केही भनौँ न मिनटको लागि त्यहाँनिर उपस्थित हुनुपर्ने अवस्थाको थियो। र उहाँले चाहिँ आफ्नो बाइक चाहिँ त्यही अब ठाउँ पार्किङको ठाउँ नभएको कारणले गर्दाखेरि उहाँ हतार हतारमा हुनुहुन्थ्यो र उहाँले 2 मिनटको लागि चाहिँ त्यो सडक पेटीमा चाहिँ बाइक रोकेर राखेर चाहिँ आफ्नो कामतिर गएर चाहिँ तुरुन्तै फर्केर आउँदाखेरि चाहिँ त्यहाँ हेर्दाखेरि चाहिँ प्रहरीहरूले चाहिँ त्यहाँनिर उसको चाहिँ व्हिल लक लगाइदिएको अवस्था देखे। त्यो देख्ने बित्तिकै उहाँले चाहिँ अब यो कसले लगायो भनेर चाहिँ दायाँ बायाँसँग खोजी निजी गर्दाखेरि चाहिँ यहाँ ट्राफिकहरूले नगर प्रहरीहरूले लगायो भन्ने चाहिँ त्यहाँ चाहिँ हल्ला भएपछि त त्यो नगर प्रहरीले लगाएको भन्ने जब जानकारीमा आएपछि त त्यो नगर प्रहरी लगाउनेसँग चाहिँ उहाँले चाहिँ भेट्नुलाई चाहिँ अगाडि बढ्नु भएर उहाँले चाहिँ त्यो महिला एउटा नगर प्रहरी हुनुहुन्थ्यो, उहाँको सामु गएर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो, तपाईँले मेरो यो मोटरसाइकलमा किन व्हिल लक लगाइदिनु भयो, मैले त्यति घन्टो घन्टो त यो ठाउँमा त रोकेको थिएन, मैले त कामको लागि आएको थिएँ नि। अरे बाबा यहाँ पार्किङै ठाउँ थिएन, म हतारमा आएको थिएँ, 2 मिनटमै तपाईँले चाहिँ यसरी मेरो मोटरसाइकलमा चाहिँ व्हिल लक लगाउनु चाहिँ ठिक होइन, प्लिज यो व्हिल लक खोलिदिनु भनेर चाहिँ उहाँले चाहिँ गणेश नेपालीले चाहिँ त्यो महिला प्रहरी नगर प्रहरीसँग चाहिँ रिक्वेस्ट पनि गरेको थियो र उहाँसँग अलिकति बाजाबाजको भएको पनि कुराहरू चाहिँ त्यहाँनिर गाइँगाइँ सुनियो। तर वास्तवमा एउटा भनौँ न पठाउ चलाउने युवाले 25 वर्षका युवाले चाहिँ अब 2 मिनट 5 मिनटै ढिलो भयो अरे ल, अब त्यसको जरिमाना चाहिँ 10,000 रसिद काट्नु यो उचित हो कि होइन? अब यो बालेन सरकारले पनि यसलाई विचार गर्नुपर्ने थियो, किनभने एउटा सर्वसाधारण जनता एक त बेरोजगार छ, त्यसमाथि युवा झनै बेरोजगार छ। अब हाम्रो देशमा उत्पादन केही पनि छैन, आम्दानी केही पनि छैन, व्यापार बिजनेस सबै डमाडोल छ। बाध्यताले यो युवाहरू चाहिँ आज भोलि चाहिँ पठाउमा चाहिँ राइटरमा चाहिँ लाग्नुपर्ने बाध्यताले हो। अब यसलाई चाहिँ मध्यनजर गरेर चाहिँ ट्राफिक नियमहरू चाहिँ अब भनौँ न साधारण युवाहरूको लागि राइटर चलाउनको लागि एउटा शुल्क चाहिँ नर्मल शुल्क तोक्नु पर्थ्यो। तर यो राज्य सरकार दुई तिहाईको सरकार आउने बित्तिकै विगतका सरकारले जुन एउटा चाहिँ ट्राफिकको उल्लङ्घन गरेका बाद होइन बाद त्यो शुल्क तोकेको थियो नि, जरिवाना शुल्क तोकेको थियो, त्यसको त हजारौँ गुणा चाहिँ अहिले नयाँ सिस्टम लागू गर्दाखेरि के भयो भने यस्तो चालकहरू जस्तै अब मोटर राइटरहरू चालकहरू पठाउहरूको चाहिँ मनमा चाहिँ कस्तो भने झन् डर पैदा भयो क्या। अब चाहिँ हामीले के मिस्टेक गऱ्यो भने पनि हामीलाई पक्रायो भने चाहिँ 10,000देखि लिएर 50,000देखि लिएर 1 लाख रुपियाँ जरिमाना तिर्नुपर्छ भन्ने त्यो एउटा चाहिँ डर पैदा भएको थियो। त्यस्तो अवस्थामा चाहिँ अब भनौँ 2 सेकेन्डको लागि 2 मिनटको लागि चाहिँ त्यहाँनिर चाहिँ पासपोर्ट मन्त्रालयको अगाडि चाहिँ रोकेर राख्दाखेरि 2 मिनटमा चाहिँ will lock लगाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब 10,000को चिट काटिदिएपछि त जो पनि एउटा नर्मल मान्छे होइन, धनी मनी पनि मान्छे त्यो ट्राफिकहरूसँग चाहिँ बाँध्ने कोसिस गर्छ नि त होइन। किनभने धेरै बेरसम्म रोकेको भए ठिक छ, नियम कानुन सबैलाई लाग्नुपर्ने हो, तर एउटा समस्या पनि त हेर्नुपर्छ नि मान्छेको। उहाँ कति मिनटदेखि चाहिँ यो मोटरसाइकल चाहिँ पार्किङमा राखेको थियो, सडकमा राखिरहेको थियो, त्यो पनि त नगर प्रहरीहरूले चाहिँ झन् त्यसमा ध्यान दिनुपर्ने हो नि त। तर त्यो ध्यान नदिकन त्यो व्यक्तिसँग चाहिँ त्यो जुन यो गणेश नेपालीसँग चाहिँ विवादमा आयो क्या, विवाद गर्नेतिर आएर उहाँको भिडियो हामीले हेर्दाखेरि त्यो त्यही त त्यहाँनिर यस्तो विवाद आएपछि अनि प्रहरीहरू त्यहाँ के भयो के भयो भन्दै त्यहाँनिर चाहिँ त्यो ठाउँमा आएपछि चाहिँ अब त गल्ती त पुरुषकै देख्छ, आजभोलिको युवा केटाहरूको देख्छ।
प्रहरीले थप्पड समेत हान्यो रे।
किनभने अब यो जुन दिनदेखि नै चाहिँ राइडर यो नेपालमा भित्रिएपछि ट्राफिकहरू पनि युवाहरूप्रति चाहिँ अलिकति आक्रोश व्यवहार गर्छ क्या, अलिकति युवाहरूलाई हेर्ने दृष्टिकोण नै फरक छ क्या। किनभने यो राइडर त हो, यो फटा हो, यो हावामा चलाउने आज हो भोलि गर्छ पर्सि गर्दैन, यसको ठेगान छैन भन्ने त्यो एउटा राइडरलाई हेर्ने नजर नै फरक छ क्या। अहिले ट्राफिकको नजरले हेर्ने, जस्तै पुलिस प्रहरीले हेर्ने नजर पनि धेरै तल्लो स्तरकोले चाहिँ त्यसरी तरिकाले चाहिँ हेर्ने गर्छ। त्यस क्रममा त्यो घटनाको क्रममा चाहिँ हिजो हेर्नुहोस्, जुन विवाद हुने क्रममा चाहिँ नगर प्रहरीको महिलासँग विवाद हुने क्रममा चाहिँ पुलिस प्रहरी आएर चाहिँ त्यो राइटरलाई चाहिँ गालामा थप्पड हान्यो। हेर्नुहोस्, पुलिसले त एउटा संयम अपनाउनु पर्थ्यो। उहाँले के को लागि रिक्वेस्ट गरेको थियो भन्दाखेरि मैले गल्ती गरेको छैन, मैले केही सेकेन्डको लागि मैले बाटोमा अलिकति साइडमा बाइक रोकेको थिएँ, म अर्जेन्ट कामले आएको हुनाले मैले बाध्यताले यहाँ रोक्नु पर्यो, यसलाई चाहिँ मलाई क्षमा गरिदेऊ, मलाई प्लिज भनेर चाहिँ मेरो त्यो लक खोलिदेऊ, will lock खोलिदेऊ भनेर रिक्वेस्ट गर्ने क्रममा तत्पर म भएपछि त हेर्नुहोस् त त्यहाँनिर प्रहरी आएर चाहिँ अलिकति ल ठिकै छ, सानोतिनो गल्ती भइहाल्यो, अब यसलाई जरिवाना नकाट्नु, अबदेखि यहाँ चाहिँ तपाईँ पार्कमा पार्क गरेर चाहिँ नराख्नुहोस् होइन, अब अर्कोचोटि आए पनि तपाईँलाई जरिमाना फाइन तिराउँछ भनेर त्यसरी समस्यालाई हल गरेर पठाइदिएको भए त्यो कारण घट्दैन थियो होला।
तर अहिले जसरी भनेको छ नि, झगडा भयो, विवाद भयो, सामान्य विवादपछि जो अहिलेको मृतक र प्रहरीसँग भनाभन भयो र उनी प्रहरीले आवेगमा आएर उनलाई दुई थप्पड हानेपछि उनले आफ्नो गाडीबाट बाइकबाट झिकेर पेट्रोल छर्केर आगो लागेको हो भनिन्छ। त्यो कता कता हो कि जस्तो पनि किन देखिन्छ भने उनले पेट्रोल झिके, जिउमा हाले र सलाई कोर्दासम्म को मुखदर्शक बने त, को थिए त प्रत्यक्षदर्शी, अर्थात् उनीसँग प्रतिकार कसले गरिरहेको थियो त भन्ने कुरामा त प्रहरी नै थियो। त्यो जनताले पनि सहजै स्वीकार्छ होइन र?
हजुर
अब यसको दोषी त प्रहरी भयो नि त।
हो, वास्तवमा तपाईँले सही क्वेसन गर्नुभएको छ। वास्तवमा के भयो भन्दाखेरि हिजोको घटनामा चाहिँ गणेश नेपालीको सँग चाहिँ धेरै नै एउटा अन्य अत्याचारै भएको हो। किनभने उहाँ चाहिँ एउटा अर्जेन्ट कामले आउनुभएको थियो, केही बेरको छिनमा चाहिँ उहाँले बाइक रोक्नु भएको थियो साइडमा, त्यो पनि बिच सडकमा पनि होइन, त्यो छेउमा राख्दाखेरि चाहिँ त्यत्रो सानो कुराले चाहिँ ठुलो कुरा बनाएपछि चाहिँ उहाँले चाहिँ पिटाइ पनि खानुभएको एउटा तनाव थियो, एउटा विदेश जाने तनाव थियो उहाँको। फेरि त्यो मोटरसाइकल भर्खरै किनेको थियो कि उहाँले 3 महिना अगाडि आफ्नो घर जग्गाहरू ढिटो राखेर बन्दकी राखेर त्यो कर्जा लोन लिएर चाहिँ बाइक चलाउनु किन्नुभएको थियो। र हेर्नुहोस् त्यसको पनि ऋणको त भार त छ नि, मान्छेलाई कति टेन्सन हुन्छ, यता परिवार पाल्नु छ, यता आमा बाउ पाल्नु पर्ने छ, यता बालबच्चा पाल्नुपर्छ, यता बुढी पाल्नुपर्छ, यतातिर फेरि ब्याङ्कबाट कर्जा लिएको किस्ता तिर्नुपर्ने छ। भन्नाले राइडरहरूले दिनभरि काम गर्दाखेरि बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि 1000देखि 1500 रुपियाँ कमाउँछ। किनभने यहाँनिर अब बेरोजगार युवाहरू भएको कारणले धेरै नै युवाहरू चाहिँ अब भनौँ न कलेज पढ्नेहरूदेखि लिएर भनौँ न बेरोजगार अब वृद्धहरूले पनि राइडर गरिरहेछ, पठाउ चलाइरहेछ। भनेपछि अहिलेको यो बेरोजगारको अवस्थामा चाहिँ गणेश नेपालीले यत्रो भनौँ न समस्या आफ्नो टाउकोमा बोकेर त्यो राइडर गरेर चाहिँ आफ्नो घर परिवार र यो ऋणको चाहिँ अलिअलि किस्ता तिरेको अवस्था र केही पैसा बचेको पैसाले चाहिँ विदेश गएर चाहिँ यो ऋण कर्जा तिरेर चाहिँ परिवारलाई एउटा चाहिँ राम्रो जिन्दगी दिने, खुसी जिन्दगी दिने भन्ने एउटा सपना देखेको थियो। त्यो सपना बोकेर चाहिँ पासपोर्ट विभागको अगाडि चाहिँ बाइक रोकेको थियो। तर त्यसले के निम्तायो? आत्महत्या गर्नु बाध्यता बनायो। तर म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँलाई यति हुँदाखेरि विवाद हुँदाखेरि र उहाँले कति रिक्वेस्ट गर्यो पुलिस प्रहरीहरूसँग, ट्राफिकहरूसँग, हरेकसँग चाहिँ उहाँले गणेश नेपालीले चाहिँ निवेदन गर्यो, रिक्वेस्ट गर्यो, मलाई चाहिँ जानु छ, छिटो गरिदिनुहोस्, मलाई समय छैन, मेरो त्यो व्हिल लक निकालिदिनुहोस्, यो 10,000को चिट काट्नु मैले तिर्नु सक्दिनँ, म 1000-1500 रुपियाँ कमाउने एउटा गरिब परिवारमा हुँ, म गरिब परिवारले कसरी यो 10,000 चिट काटेको चिटलाई म तिर्नु सक्छु, मसँग त्यत्रो पैसा छैन, म ऋणमा कर्जामा डुबेको छु, मेरो अवस्था नाजुक छ, आर्थिक अवस्था कमजोर छ, प्लिज भनेर त्यसरी घन्टौँसम्म चाहिँ एउटा प्रहरी, एउटा नगर प्रहरी, एउटा ट्राफिकलाई, त्यहाँका प्रशासनलाई, प्रहरीलाई चाहिँ रिक्वेस्ट गर्दा पनि उहाँले एक शब्द पनि उहाँको सुन्नु भएन। अनि उहाँ झन् डिप्रेसनको जस्तै अवस्था आयो, टेन्सन भयो, उहाँलाई तनाव भयो, घन्टौँ घन्टौँ समय बितिसक्यो, सबैले गाली मात्रै गर्ने, कुनै एउटा सम्झाउने बुझाउने त्यो गणेश नेपालीले त्यहाँ कुनै पनि त्यस्तो अवस्थाको देखेन। सबै गणेश नेपालीको चाहिँ तमासा हेर्ने देख्यो, प्रहरीहरूले पनि त्यसरी नै तमासा हेर्ने अवस्था देख्यो, नगर प्रहरीले पनि तमासा हेर्ने देख्यो, त्यहाँको भिडभाडमा त्यहाँ आम पब्लिकले पनि तमासा हेर्ने बाहेक अरू केही पनि देखेन। त्यो बिचमा चाहिँ गणेश नेपालीको चाहिँ एउटै सोच आयो, अब समस्याको समाधान मेरो आत्महत्या भएपछि मात्रै, मैले मृत्यु स्वीकारेपछि मात्रै यसको समाधान हुन्छ भनेर त्यस्तो गलत निर्णय लिनुमा चाहिँ यो नगर प्रहरीका महिलाले बाध्यता बनायो, त्यहाँको पुलिस प्रहरीले बाध्य बनायो, त्यहाँको ट्राफिक नियमले बाध्यता बनाएपछि उसले 3-4 घन्टासम्म त्यत्रो रिक्वेस्ट गर्दा पनि, त्यहाँनिर निवेदन गर्दा पनि कसैले उसको एउटा चाहिँ उहाँलाई चाहिँ उसको कुरा नसुनिदिएको कारणले र उहाँको मोटरसाइकलको त व्हिल लक नखोलेको हुनाले 10,000 जसरी भए पनि तिर्नै पर्छ, त्यो 10,000को तनाव लिएर त्यो घन्टौँ घन्टौँ उसको समय लस्ट भएको कारणले गर्दाखेरि त्यत्रो हेर्नुहोस्, जब आफ्नो उसले मर्नुको लागि चाहिँ एउटा चाहिँ निश्चित गरिसकेपछि चाहिँ खुरु खुरु नबोलिकन आएर आफ्नो बाइक लिएर अगाडि आएर चाहिँ ट्याङ्की खोल्यो। हेर्नुहोस्, ट्याङ्कीको त्यो चाबीले खोल्यो, खोलेपछि त्यहाँबाट चाहिँ तेल निकाल्ने काम गर्यो, हतर पतर चुपचापले त्यो तेल निकालेर जब निकाल्ने बेलामा त्यस्तो व्यस्त सडकमा निकाल्ने बेला नगर प्रहरी के गरिरहेको थियो, ट्राफिकहरू के गरिरहेको थियो, पुलिस प्रहरीहरू के गरिरहेको थियो, आम नागरिक जनताहरू के गरिरहेको थियो। तर त्यहाँ हेर्नुहोस्, त्यसरी आँखाको सामने सबैको अगाडि चाहिँ गणेश नेपालीले चाहिँ आत्मदाह गर्छु भनेर चाहिँ त्यसरी आफ्नै मोटरसाइकलबाट पेट्रोल निकाल्ने क्रममा चाहिँ कोहीले पनि सहयोग गरेन, कसले पनि रोक्नु आएन। तर त्यहाँनिर हिँड्ने बटुकहरूले त्यहाँनिर पेट्रोल निकालेर जब छर्नु लाग्यो नि, तब त्यहाँनिर एउटा बच्चा बोकेको एउटा महिला होइन, महिला एउटा बच्चाको आमाले पनि त्यो दृश्य हेर्दाखेरि डरले उसलाई पनि अलिकति पेट्रोलहरू छिटा लागेछ। त्यो बच्चा बोकेर त्यो बाटोबाट हिँड्ने क्रममा चाहिँ त्यहाँ अरू त भाग्यो, उसलाई पनि डर भयो। डर भएपछि त्यो माहौल बनेपछि त त्यहाँका स्थान, त्यहाँको त्यो भिडभाडका त्यहाँ नागरिकहरूले, पब्लिकहरूले रोक्नु सक्नु पर्थ्यो, त्यहाँका नगर प्रहरीले रोक्नुको प्रयास गर्नु पर्थ्यो, त्यहाँको पुलिस प्रहरीले रोक्नु प्रयास गर्नु पर्थ्यो, त्यहाँको ट्राफिकले रोक्नु प्रयास गर्नु पर्थ्यो। तर त्यो नगरिकन तमासा हेर्नेतिर मुखदर्शी बन्यो। आज हाम्रो देशको कानुन रक्षा, जीवजानको रक्षा गर्ने, नागरिकको जीवजानको रक्षा गर्ने प्रहरी, सिपाही, नगर प्रहरी, ट्राफिक प्रहरीले सबैले तमासा हेर्ने फिल्म हेरेको जस्तै तरिकाले चाहिँ त्यहाँनिर चाहिँ त्यो कहिले आत्मा दाह गर्छ भनेर त्यो सिन हेरेको अवस्थामा उसले हतर पतर पेट्रोल खन्याएर सलाई कोरेर आगो लगाएपछि पनि त्यहाँ कसैले पनि त्यो गणेश नेपालीलाई चाहिँ बचाउनुलाई पहल गरेन। जब गणेश नेपालीले चाहिँ आगोले भतभत भतभत पोलेपछि सडकमा गएर चाहिँ चिच्याउनु थाल्यो, कराउनु थाल्यो। तर त्यो चिच्याहटको कारणले गर्दाखेरि त्यहाँनिर दनदन बलिरहेको अवस्थामा चाहिँ त्यहाँनिर त्यहाँका पब्लिकहरूले चाहिँ पानी ल्याएर चाहिँ त्यो गणेशको जिउमाथि चाहिँ जुन छर्ने काम, हाल्ने काम गर्यो, त्यसले झन् आगोलाई चाहिँ त्यो जुन पोल्ने काम, उसको शरीरलाई पोल्ने काम चाहिँ भत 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 पोलिरहेको थियो। र त्यो केही पेट्रोल आफ्नो शरीरमा आधा मात्रै लागेको कारणले गर्दाखेरि जसरी माथिको भाग चाहिँ होइन, सर्ट पछाडि अगाडिको भागहरू रह्यो, तलदेखि कम्मरदेखि अलिकति तलको भाग पाइपसम्म आगो लागेर त्यो पेट्रोल जब सकिसकेपछि चाहिँ त्यो चाहिँ अनि आगो बल्ल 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 त्यो निम्ने काम भइसकेपछि त्यसपछि चाहिँ अनि उसलाई चाहिँ ऊ त्यो सडकमा ढलेको गणेश नेपालीलाई चाहिँ अनि बल्ल त्यो आगो बुझिसकेपछि हेर्नुहोस् तमासा कस्तो हेर्ने दर्शकहरू, प्रहरीहरू, नगर प्रहरी, बल्ल बल्ल एउटा प्रहरी र एउटा टाउकै एउटा चाहिँ कपाल नभएको एउटा व्यक्ति आएर दुईजना आएर चाहिँ त्यो गणेश नेपालीलाई चाहिँ टक्क समातेर चाहिँ अलिकति सहारा दिएर चाहिँ उतातिर साइडतिर लग्ने काम गर्यो। तर हेर्नुहोस्, त्यस्तो घाइते, त्यस्तो आगजानीमा जलेको व्यक्तिलाई 25 वर्षको युवालाई तुरुन्तै ठाउँको ठाउँमा ट्याक्सी एम्बुलेन्स मगाएर चाहिँ त्यसमा राखेर चाहिँ तुरुन्तै हस्पिटलतिर दौडाउने सट्टा एउटा चाहिँ भनौँ न एउटा खेलाडी घाइते भएको जस्तोलाई दौडाउँदै लगेर गएर केही बेरसम्म चाहिँ अगाडि लगेर हिँडाउँदै लगाउने के यो नैतिकताले दिन्छ? यो पुलिस प्रहरीलाई यसरी ट्रेनिङ दिएको थियो के नगर प्रहरीलाई यसरी ट्रेनिङ दिएको थियो? ट्राफिकलाई यसरी नै ट्रेनिङ दिएको थियो? एउटा जलिरहेको पीडितहरूलाई चाहिँ त्यो घाइते पीडितहरूलाई चाहिँ आगजानीमा जलेको ध्वस्त भएकोलाई चाहिँ हिँडाउँदै लगेर चाहिँ अनि बल्ल तल्ल चाहिँ ट्याक्सीमा राखेर चाहिँ अनि घन्टोपछि हस्पिटल दौडाउने, यही हो ट्राफिक पुलिस प्रहरीहरूको यही हो दायित्व। त्यस कारणले हेर्नुहोस्, त्यतिखेर जब बल्ल बल्ल हिँडाउँदै दौडाउँदै केही अगाडिसम्म लगेपछि बल्ल बल्ल ट्याक्सी कि केमा चाहिँ राखेर चाहिँ वीर हस्पिटल लग्यो। वीर हस्पिटल लगेर पनि त्यहाँनिर तुरुन्तै इलाज गरेन, आइसीमा राखेर इलाज गर्नुपर्ने बिमारीलाई हेर्नुहोस् त एउटा तमासा बनाएर राख्यो हस्पिटल जस्तो। जस्तो नाम हेर्नुहोस्, वीर हस्पिटल, वीरहरूको हस्पिटल, नेपालीको हस्पिटल भनेर चाहिँ पहिचान छ, तर त्यो हस्पिटलमा युवाहरूको चाहिँ होइन, युवाहरूलाई चाहिँ मृत्युको मुखमा पुर्याउने वीर हस्पिटल पनि त्यो त्यस्तो काम गरेको देखिन्छ त। किनभने 4-4 घन्टासम्म त्यो वीर हस्पिटलमा त्यो गणेश नेपालीको चाहिँ त्यो जलेको शरीर लिएर चाहिँ तर्पिँदै कति सास्ती खेपेर चाहिँ त्यो बेडमा लडीबडी गरेको थियो। तर साँझको टाइममा बल्ल उसको आफन्तहरू सबैजना आएपछि अलिकति दबाब परेपछि बल्ल उपचारको क्रम चाहिँ सुरु गर्यो। त्यो यदि 4 घन्टासम्म अगाडि नै उसको त्यो लग्ने बित्तिकै आइसियुमा राखेर इलाज गर्दै गए सायद गणेश नेपालीको बच्ने पनि चान्स धेरै हुन्थ्यो। तर हेर्नुहोस्, ढिलो उपचार भएको कारणले गर्दाखेरि डाक्टरले पनि पछि भन्न सकिँदैन जस्तो घटना घट्यो। अब तपाईँ भन्नुहोस्, यो राज्यको कमी कमजोरी हो कि यो नागरिकको कमी कमजोरी हो कि यो हस्पिटलको लापरवाहीको कमी कमजोरी हो? यसमा दोषी को हो तपाईँको विचारमा?
अब यो सँगै अहिले भनिरहेको छ कि सरकार पक्षले पनि हामी सरकारमा छौँ तर हामी स्थानीय तहमा छैनौँ, स्थानीय तहमा को छ, यहाँ चिट काटेको भनेको ट्राफिक प्रहरीले होइन, यसको मतलब उनीहरू जोगिन खोजिरहेका छन्। सरकार पक्ष आफू यो घटनाबाट जोगिने प्रयास गरेको छ। त्यहाँ त नगर प्रहरी थियो, स्थानीय सरकार थियो, स्थानीय सरकारले नै यो भोग्नुपर्छ भनेको छ। के स्थानीय सरकारलाई देखाएर अर्थात् सुनिता डङ्गोललाई देखाएर बालेन्द्र शाह भाग्ने प्रयास गरेको?
यहाँ कुनै पनि उम्किनु पाउँदैन, कुनै पनि यो स्थानीय सरकार होस् या केन्द्रको सरकार होस्, दुवै भागीदारी छ। किन भन्छु भने म यो किन स्थानीय सरकारलाई कसले अधिकार दियो त्यो मोटरसाइकलमा चाहिँ व्हिल लक गर्नुको लागि? यदि उसले अधिकार नपाएको भए उसले नगर प्रहरीहरूले चाहिँ व्हिल लक लगाउँदैन थियो होला। यदि केन्द्रबाट चाहिँ उहाँलाई चाहिँ स्वीकृति नदिएको भए त्यो काम चाहिँ हुँदैन थियो। यदि केन्द्रले मात्रै गर्ने, ट्राफिक प्रहरीहरूले मात्रै व्हिल लक लगाउने त्यो नियम थियो भने, उसलाई अधिकार दिएको थियो भने नगर प्रहरीलाई किन त्यो अधिकार दियो त? यदि यसमा दोषी छ भने ट्राफिक प्रहरी मात्रै छैनन् या नगर प्रहरी मात्रै छैन, यहाँ दुवै प्रहरीहरू चाहिँ दोषी देखिन्छ मेरो विचारमा। यदि नगर प्रहरीले चाहिँ त्यो व्हिल लक लगाउँदाखेरि चाहिँ ट्राफिक प्रहरीहरूले चाहिँ हामीले लगाएको होइन भनेर उम्किनु पाउँदैन, किनभने यसमा भागीदार बराबरी छ। आखिरमा त्यो व्हिल लक लगाउने नगर प्रहरीले होस् या ट्राफिक प्रहरीले होस्, त्यो कहाँ जान्छ भने सिंहदरबारमा जान्छ, बैगे खानामा जान्छ र त्यहाँनिर चिट त्यहाँको जरिवाना तिर्नुपर्ने हुन्छ। भनेपछि आखिरमा त राजस्व त कहाँ जाँदो रहेछ भने सरकारको ढुकुटीमा जाँदो रहेछ नि त, या नगरले गरोस् या ट्राफिक प्रहरीले गरोस्। भनेपछि त अहिले आएर चाहिँ जब घटना भइसकेपछि त त्यो युवाको गणेश नेपालको मृत्यु भइसकेपछि त पन्छिनु पाउँदैन। यसमा राज्य पनि दोष छ, नगर स्थानीय सरकार पनि दोष छ। त्यस कारणले दोषको भागीदार बराबरी छ, त्यस कारणले यसमा उन्मुक्ति दिनु हुँदैन। अर्को कुरा म तपाईँलाई के जानकारी गराउँछु भने जब साँझ भयो तब गृहमन्त्री सुदन गुरुङ उहाँ उपस्थित हुनुभयो। हेर्नुहोस् विडम्बना, त्यो हस्पिटलमा इलाज चलिरहेको थियो। इलाज चल्ने क्रममा चाहिँ सुदन गुरुङले पनि प्रयास गर्यो, डाक्टरहरूसँग चाहिँ राम्रोसँग सरसल्लाह पनि गर्यो, उहाँको आफन्तकोलाई पनि उहाँले कुराकानी गर्नुभयो, उहाँको जुन गणेश नेपालीको परिवारसँग पनि कुरा गर्नुभयो र उहाँको श्रीमतीसँग पनि कुरा गर्नुभयो। यतिसम्म गणेश नेपालीको दाइले जुन जतिखेर जब इलाज सुरु भइसकेपछि तर गणेश नेपालीको दाजुले के भन्यो भने हामीसँग पैसै छैन, मसँग त 20-25 रुपियाँ 80 रुपियाँ मात्रै छ बाँकी, त्यो पनि 100-150 रुपियाँ ल्याएको, पठाउमा त 200 रुपियाँ गोजीमा थियो अरे, 200 रुपियाँ थियो। अनि पठाउले चाहिँ हतार पतार आउनु पर्ने अवस्था भएको हुनाले पठाउ चलाएर आएको 120 रुपियाँ कि कति रुपियाँ चाहिँ पठाउले लग्यो, 80 रुपियाँ मसँग छ, मसँग मेरो भाइको इलाज गर्नुको लागि एक पैसा छैन, प्लिज मेरो भाइलाई बचाइदेऊ। गणेश नेपालीको दाईले मिडियामा आएर हस्पिटलको अगाडि उपचारको लागि पैसा नभएर त्यसरी नागरिक जनतासँग निवेदन बिन्ती गरेको त्यो भिडियो हेरेको छु हामीले। त्यतिखेर राज्य सरकार कहाँ थियो, नगर प्रहरी कहाँ थियो? आज हेर्नुहोस् त, एक अर्कालाई आरोप लगाएर चाहिँ आफू उम्किने चोखिने काम गरिरहेछ। यो जे भइरहेछ यो सरकारबाट भइरहेछ, यो राज्यबाट भइरहेछ। यसमा जो जो अपराध छ, जो जो दोषी छ, सबैलाई कारबाही हुनुपर्छ। यदि भन्दै गर्ने क्रममा हेर्नुहोस्, गणेश नेपालीको दाईले रिक्वेस्ट गरेर कति बिन्ती चढाए आफ्नो भाइलाई बचाउनुको लागि। तर त्यसपछि बल्ल बल्ल तल्ल चाहिँ गृहमन्त्री सुदन गुरुङ आउनुभयो र त्यहाँ चाहिँ उपचारको खर्च हामी बेहोर्छु, सरकार राज्यले बेहोर्छ, अगर यहाँ इलाज सम्भव भएन भने छिमेकी देश भारतमा हामी लग्छु भनेर त्यसरी मिडियामा बोल्नुभएको छ, आश्वासन दिनुभयो। र नेपाली जनतालाई के लाग्यो भने अब चाहिँ गणेश नेपाली चाहिँ अब निको हुन्छ, उपचार गरेपछि अब निको हुन्छ, भारत लगेर उपचार गर्दाखेरि निको हुन्छ, राम्रो हुन्छ भनेर उसको परिवारलाई पनि एउटा ठुलो आश जागेको थियो। र हेर्नुहोस्, बेलुका साँझसम्म सुदन गुरुङ चाहिँ हस्पिटलमै त्यो बिमारीको अगाडि, उसको आफन्तको अगाडि नै बसेर चाहिँ रेखदेख गर्नुभएको छ। तर हामीले पनि एउटा मान्नुपर्छ, सुदन गुरुङ अहिलेको नयाँ गृहमन्त्री भए तापनि, भर्खरको युवा भए तापनि जुन तरिकाले उहाँले समय दिनुभएको छ त्यसलाई हामीले चाहिँ एक तरिकाले सपोर्ट पनि गर्नुपर्छ। र अर्को कुरा मलाई के लाग्यो भने अचम्म कुरा, जब 10-11 बजिसकेपछि सुदन गुरुङज्यू एयरपोर्ट गएर त्यहाँका प्रहरीलाई निर्देशक दिनु भइरहेको थियो, अब कुनै पनि बेला चाहिँ गणेश नेपाल चाहिँ अब त्यो आगोमा जलेको चाहिँ अब एयरपोर्टमा हामी ल्याउँदैछु, उहाँलाई चाहिँ भारतको हस्पिटलमा उपचार गर्नुलाई पठाउनु पर्छ भनेर त्यसरी चाहिँ निर्देशक दिएको एयरपोर्टमा हामीले त्यो भिडियो पनि हेरेको छु।
नेपाली।
र वास्तवमा भन्दाखेरि जब डाक्टरले यो बाँच्ने उम्मिद कम छ, उहाँ चाहिँ गणेश नेपालीको चाहिँ 60% जलिसकेको छ, अब केही झिनो मसिनो मात्रै आश छ, अब बाहिर लगेर पनि उपचार गरेर केही उपलब्धि हासिल हुँदैन भनेर डाक्टरले पनि, उहाँ नेपालको डाक्टरले, वीर हस्पिटलको डाक्टरले भारतको हस्पिटलसँग, अस्पतालसँग चाहिँ फोन मार्फतबाट कुराकानी हुँदाखेरि जानकारी पाइसक्यो। त्यो पाउँदा पनि गृहमन्त्रीले चाहिँ राति 11-12 बजे गएर चाहिँ तपाईँ स्ट्यान्ड बाई स्ट्यान्ड रहनुहोस्, त्यो आगोमा लागेर जलेको चाहिँ गणेश नेपाललाई चाहिँ तुरुन्तै भारतको हस्पिटल पुर्याउनु पर्छ भनेर रेडी बनाएर चाहिँ राख्नुभएको थियो।
नेपाली।
तर बिहान नहुँदा हुँदा डाक्टरले पनि एउटा प्रेस मिट जारी गरेर के भनिदियो भने उहाँलाई बचाउनु एकदम गाह्रो छ, कठिनाइ छ, हामीले सक्दो प्रयास गरे तर हामीले प्रयास गर्दा गर्दा पनि उहाँलाई बचाउनु सकेन भनेर चाहिँ एउटा न्युज आएपछि त त्यसपछि माइती घर मण्डलमा हेर्नुहोस्, बिहानको 9 बजेदेखि लिएर अहिलेसम्म पनि त्यहाँनिर माइती घर मण्डलमा तनाव उत्पन्न भइरहेछ। गणेश नेपाललाई न्याय देऊ, उसको परिवारलाई न्याय देऊ, हत्यारामा आरोपी जो जो छ, जो आत्महत्या गर्ने चाहिँ मा चाहिँ बाध्यता बनाएको छ, त्यस्ता प्रहरीहरूलाई तुरुन्तै ठाउँको ठाउँमा कारबाही होस् भनेर नाराबाजी भइरहेछ, घन्किरहेछ। भन्नुहोस् अब के गर्छ यो बालेनको सरकारले?
अब यो सम्पूर्ण जिम्मा सरकारलाई, बालेन सरकारलाई नै दिने हो त? उहाँहरू त यति बेला हामीले चाहिँ होइन स्थानीयले हो यो भनेर स्थानीय सरकारलाई जिम्मा दिइसकेको अवस्था छ। हुन त आज मात्रै काठमाडौँका मेयर, वर्तमानका मेयर सुनिता डङ्गोल र प्रहरी प्रमुखलाई एसएसपीलाई बोलाइसकेको अवस्था छ। अब के उहाँहरू पनि निलम्बनमा पर्नुहुन्छ यो घटनाले? जनता बालेन शाहको राजीनामा मागिरहेको छ, तर बालेन सरकार भने स्थानीय सरकारलाई पेलिरहेको अवस्था छ। अब कसरी लिन्छ यो घटनाले मोड, कसरी न्याय पाउला?
वास्तवमा अब एसपी र अनि सुनिता डङ्गोललाई चाहिँ उहाँ मेयरलाई चाहिँ अब गृह मन्त्रालयमा पनि हाजिर हुनु भनेर चाहिँ उपस्थित गराइरहेको छ। अब तपाईँले भन्नुभयो, वास्तवमा अब एकअर्कालाई दोष आरोप लगाउनु भन्दा पनि यो ट्राफिक र नगर प्रहरीको यो आतङ्क चाहिँ बन्द गर्नु पर्यो। किनभने will lock लगाएर चाहिँ सारा नेपाली जनतालाई चाहिँ टेन्सन दिने काम गरेको छ क्या। आजको दिनसम्म will lock लगाउँदाखेरि कि यो समस्या समाधान भयो? पहिला पार्किङको व्यवस्था गर, किनभने यहाँ सहर हो, सानो राजधानी काठमाडौँमा चाहिँ लाखौँ सङ्ख्यामा चाहिँ यहाँनिर चाहिँ मोटरसाइकल गाडी गुड्ने ठाउँमा चाहिँ खोइ व्यवस्था गरेको, पहिला व्यवस्था गरेको भए यस्तो दुर्घटना घटना घट्थ्यो। आज नगर प्रहरी, स्थानीय सरकार र केन्द्र सरकारले यसमा किन ध्यान नदिएको? किन नागरिकको, आम नागरिकको मुद्दालाई चाहिँ किन गम्भीरले कार्यान्वयन गरेन? किन हेल्थ चक्राइ गर्यो? आज विगतका सरकारले पनि त्यही हेल्थ चक्राइ गर्दाखेरि युवाहरूले, नागरिकहरूले आत्महत्या गर्नुपर्ने बाध्यता भएको थियो भने अहिलेको बालेन सरकार, युवाको सरकार, जेनजीको सरकारमा पनि युवाहरूले बाध्यता भएर आत्महत्या गर्ने अवस्था आएको छ। भनेपछि पुरानो र नयाँ सरकारमा के फरक भयो भन्नुहोस्? हो, त्यस कारणले अहिले यिनीहरू आफूलाई चोखाउनुको लागि स्थानीय सरकारलाई दोष दिने, स्थानीय सरकारले केन्द्र सरकारलाई दोष दिने, यो नाटकबाजी गर्नु बन्द गर। अब अति भयो, अत्याचार नगर। किनभने देशमा नागरिकको त्यत्तिकै अधिकार हुन्छ जति कि तपाईँको भन्दा पनि। किन तपाईँलाई काम गर्नुलाई पठाएको, त्यो सत्ता पावर कुर्सीमा यस आराम मोज गर्नुको लागि पठाएको होइन। तर यहाँनिर संसदहरू, नेताहरू जब सत्ता पावर कुर्सीमा गएपछि ठुलो साहब बन्छ, हाकिम साहब बन्छ, उसलाई हजुर जुजु भन्नुपर्ने हुन्छ। हेर कति विडम्बना, त्यही नेपालीको घरमा चाहिँ, जनताको घरमा त भिख माग्दै गरेर मलाई भोट दिनु, म तपाईँको सेवा गर्नुको लागि आएको, मलाई चुनावमा जिताउनुहोस्, तपाईँको लागि म काम गर्छु, दिन रात एक नभनिकन काम गर्छु, खट्छु, म नेता बन्नु आएको होइन, म काम गर्नु आएको भने त्यसरी नेपाली जनतालाई झुक्क्याएर चाहिँ भोट हासिल गरेपछि अहिले दुई तिहाईको सरकारले के देखाइदियो? ठेङ्गा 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 हो। त्यस कारणले अब जनताहरू पनि सचेत हुनुपर्छ। म के भन्न चाहन्छु भने आज यो गणेश बज्राचार्यले त्यतिको बोलेको होइन, यो 3 करोड नेपालीको पीडाको आवाज बोल्दछु, ताकि अब विगतका दिनमा जुनै पनि सरकार आउँछ त्यो सरकारले यो सरकारले जस्तै गल्ती चाहिँ, पुरानो सरकारले जस्तै गल्ती चाहिँ अब नदोहोरोस् भन्ने म चाहन्छु। किनभने धेरै अन्याय अत्याचार भइसक्यो, देशलाई टाट पल्टाइसक्यो, नेपालीको उठी बास बनाइसक्यो, बचेको चेको नेपालीलाई त एउटा आनन्दले बाँच्नु दियो सरकार, स्थानीय सरकार, केन्द्र सरकार, म दुई हात जोडेर बिन्ती गर्छु।
अब यो सँगै गणेश नेपालीको लागि तपाईँहरू जस्ता व्यक्तिहरू कहिलेसम्म न्यायको लागि लड्नुहुन्छ? सँगसँगै गणेश नेपालीले चाहिँ साँच्चीकै देशकै कारण, राज्यकै कारण र राज्यले ल्याएको नयाँ व्यवस्थाकै कारण र कानुनकै कारण उनी त्यो चिटकै कारण हो त उनले मृत्युवरण गरेको, मृत्यु रोजेको त्यही हो।
हो, यो 100% यो स्थानीय सरकार र केन्द्र सरकारलाई एउटा मुखमा जोडले तमाचा पनि हानेको, ताकि युवाहरू चाहिँ यसरी चाहिँ लाचार भएर चाहिँ आत्महत्या गर्नु चाहिँ बाध्यता नहोस्। अब विगतका दिनमा चाहिँ यसरी युवाहरू चाहिँ हैन यसरी आत्महत्या गर्ने वातावरण नबनोस्, यसको अन्त्य होस्। जसरी रवि लामिछानेले विदेशमा रहेका नेपालीहरूलाई चाहिँ 100 दिनमा स्वदेशमा ल्याएर चाहिँ रोजगार दिन्छु भन्यो, आज बचेको कुचेको युवाहरूलाई चाहिँ मृत्युको मुखमा पठाउनुको प्रयास गरिरहेको छ। भनेपछि रवि लामिछानेले बोलेको कुरा खोइ त कारण? रवि लामिछानेज्यू, तपाईँ नेता नबन्दाखेरि चुनावमा भोट माग्ने क्रममा के के बाचा गर्नुभएको थियो? एउटा बाचा पुरा गरेको मलाई देखाउनुहोस्। अब चाहिँ यसरी झुटो कुराले चाहिँ जनताको सामु गएर चाहिँ इमोसन कार्ड नखेल्नुहोस्। आज तपाईँहरूको कारणले गर्दाखेरि युवाहरू, नागरिकहरू, जनताहरू आत्महत्या गर्नुपर्ने बाध्यता छ। तपाईँले मलाई 100 दिनको सरकार बनाउनुहोस्, त्यो सरकारमा 13वटा मन्त्रालय मात्रै म लिन्छु, अरू आसेपासेले लिन्छ। 100 दिनमा म एक एक काम गरेर तपाईँको सामु देखाउँछु भनेको त्यो बाचा खोइ आज 100 दिन पुग्दाखेरि एउटा युवा तपाईँको अगाडि नै आत्मदाह गरेर मृत्युको मुखमा परिणत भयो। अब तपाईँको यसमा जवाब के हुन्छ? अब त्यो गणेश नेपाली मृत्यु भएका नेपालीलाई जिन्दा गर्नु सक्ने तपाईँमा शक्ति छ, आँट छ, पावर छ? खोइ त दुई तिहाईको पावर तपाईँको देखाउनुहोस्। म रवि लामिछाने र बालेनलाई रिक्वेस्ट गर्छु, गणेश नेपालीलाई मृत्युबाट ल्याउनुहोस्, जिन्दा गर्नुहोस्। हे सरकार, दुई तिहाईको सरकार, बिन्ती चढाउँछु यो गणेश बज्राचार्यले।
अब के राष्ट्रिय स्वतन्त्र पार्टीले अर्थात् अहिलेको सरकारले गणेशको मृत्युको बारेमा केही कुराहरू राख्नुपर्छ, अर्थात् जनतालाई यो यो कारणले मृत्यु भएको रहेछ भन्ने कुरा प्रस्ट्याउनुपर्छ?
पर्छ, 100% पर्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी बालेनको सरकारले चाहिँ जनतासँग माफी माग्नुपर्छ। अब आइन्दा दिनमा चाहिँ यो दुई तिहाईको सरकारले चाहिँ यसरी युवाहरू चाहिँ होइन आत्महत्या गर्नु चाहिँ त्यो बाध्य, त्यो कारण हुँदैन। अब यो दुई तिहाईको सरकारले चाहिँ नीति ल्याउँछ, युवाहरूलाई स्वदेशमा रोजगार दिनुको लागि काम गर्छ। किनभने यो जबसम्म रोजगारको समस्या हल हुँदैन तबसम्म यो देशमा आत्महत्या गर्नेको वृद्धि भइरहेको छ। त्यस कारणले म राष्ट्रिय स्वतन्त्र पार्टीका सरकारलाई के निवेदन गर्न चाहन्छु भने अब तपाईँको दुई तिहाईको सरकार छ, तपाईँमा शक्ति पावर हरेक चिज छ, अब देखाइदिनुहोस्, काम गरेर देखाइदिनुहोस्। विगतका सरकारले नगर्नु सकेको काम अब 100 दिन होइन, अझै 100 दिन थपेर चाहिँ 200 दिनमा चाहिँ यो देशको व्यवस्था परिवर्तन गरिदिनुहोस्, युवाहरूलाई स्वदेशमा ल्याएर चाहिँ रोजगारको वातावरण सिर्जना गरिदिनुहोस् भन्ने चाहिँ म राष्ट्रिय स्वतन्त्र यही दुई हात जोडेर अपिल गर्न चाहन्छु।
अहिले बालेन सरकारको राजीनामा मागिरहेछ नि, समय उपयोग
हो, अहिले हेर्नुहोस्, विद्यार्थी युनियनहरूले पनि माइती घर मण्डलमा राजीनामा मात्रै होइन कि पुत्ला धरी जलायो, दहन गरेको छ। यसले के देखाउँछ भने जेनजीको आन्दोलनबाट चाहिँ युवा सरकार बनेको, जेनजीको सरकारमा पनि दाग छ, खोट छ भनेर एउटा चाहिँ प्रमाणित भएको छ नि हो। यसलाई चाहिँ यस्तो दाग लागेको सरकार, दुई तिहाईको सरकारलाई दागबाट हटाउनुको लागि अब बालेन र रवि मिलेर चाहिँ देशलाई चाहिँ एकदम राम्रोसँग काम गरेर अगाडि बढाओस्, युवाहरूको समस्या तुरन्तै ठाउँको ठाउँमा चाहिँ कार्यान्वयन गरिदियोस्, समस्या हल गरिदियोस्, अनि मात्रै देशले मुहार पाउँछ र यो सरकार 5 वर्षसम्म टिक्छ।
के अब गणेश नेपालीको मृत्युकै कारण बालेनले राजीनामा दिनुपर्छ प्रधानमन्त्रीको पदबाट?
अब गणेश नेपालीको मृत्यु पश्चात चाहिँ बालेन सरकारले चाहिँ राजीनामा दिनुपर्छ भन्ने चाहिँ म पनि त्यसमा जोड गर्दिनँ, किनभने कमी कमजोरी हरेक सरकारबाट भएको छ भने यो सरकारबाट पनि एउटा त्रुटि कमजोरी भएको छ भने त्यो पीडित परिवारलाई चाहिँ क्षतिपूर्ति र रोजगारीको लागि चाहिँ व्यवस्था गरिदियोस्। किनभने त्यो गणेश नेपालीको पनि एउटा इच्छा चाहना त्यही थियो, यो नेपालमा म राइटर गरेर पनि कमाउनु नसकेको अवस्थामा विदेश गएर चाहिँ म धेरै पैसा कमाएर ल्याएर मेरो घर परिवार, मेरो बालबच्चा, मेरो आमा बुवालाई चाहिँ सुखीले म राख्छु भन्ने यो सपना दिएको थियो। त्यो गणेश नेपालीको सपना चाहिँ यो राज्य सरकारले पुरा गरिदियोस्, बालेनको सरकारले। बस, हस् त, सम्पूर्ण मिडियालाई धन्यवाद।
हस्, समय समाप्तको लागि धन्यवाद।